यदि तपाईँ पनि आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने एउटा कुरा छ जसले त्यो सम्भव बनाउँछ। त्यो न त भाग्य हो, न त प्रतिभा, न त सही समय, त्यो हो सिकाइ, लर्निङ। हामीले हरेक दिन केही नयाँ कुरा सिक्नुपर्छ। तपाईँ दुईवटा बाटो रोज्न सक्नुहुन्छ, एउटा पुरानै बानीमा बसिरहनु, अर्को आजैदेखि केही यस्तो कुरा सिक्न सुरु गर्नु जसले तपाईँको जीवन सुधार गर्न सक्छ। यहाँ म विद्यालय फर्किने र सिक्ने कुरा गरिरहेको छैन, म यस्तो सिकाइको कुरा गरिरहेको छु जुन तपाईँ स्वयंले सिक्न सक्नुहुन्छ, किताब पढेर, अडियो बुक सुनेर, प्रेरणादायी भिडियो हेरेर वा आफूभन्दा जान्ने मान्छेसँग समय बिताएर। सिकाइले तपाईँलाई बुद्धिमान बनाउँछ, बलियो बनाउँछ र नयाँ ढोका खोल्छ। अब सोच्नुहोस्, यदि तपाईँले सिक्ने बानीलाई दैनिक बानी बनाउनु भयो भने तपाईँ यस्तो रूपमा बदल्न थाल्नुहुन्छ जसको तपाईँले कल्पना पनि गर्नुभएको थिएन। अवसरहरू देख्न थाल्नुहुन्छ जहाँ पहिले तपाईँले बाधा मात्र देख्नुहुन्थ्यो। तपाईँको सोच तेज हुन्छ र तपाईँको जीवन त्यसै अनुसार अगाडि बढ्छ। सत्य के हो भने जब तपाईँ सिक्न रोक्नुहुन्छ, तपाईँ आफ्नो प्रगति पनि रोक्नुहुन्छ। तर त्यो तपाईँले कहिल्यै चाहनु नहुने कुरा हो। सिक्न छोड्नु भनेको अवसरहरूबाट टाढा हुनु र त्यसैले सिकाइ तपाईँको जीवन परिवर्तन गर्ने चाबी हो। तपाईँको शिक्षाको स्तर नै तपाईँको सफलताको स्तर हो। जीवनमा सफलता केवल भाग्यको कुरा होइन, यो तपाईँ के जान्नुहुन्छ र कति जान्न तयार हुनुहुन्छ त्यसमा निर्भर हुन्छ। जति धेरै तपाईँ सिक्नुहुन्छ त्यति धेरै गर्न सक्नुहुन्छ, जति धेरै गर्न सक्नुहुन्छ त्यति नै मूल्यवान बन्नुहुन्छ र जति मूल्यवान बन्नुहुन्छ त्यति नै ठुलो सफलता पाउनुहुन्छ। आफ्नो वरिपरि हेर्नुहोस्, सफल मानिसहरू उनीहरू एकै दिनमा सफल भएका होइनन्। उनीहरूले समय लगाएर ज्ञान कमाए, सिप विकास गरे, आफूलाई रूपान्तरण गरे। किनभने सफलता तपाईँले कहाँबाट सुरु गर्नुभयो भन्ने होइन, तपाईँ कति बढ्नुभयो भन्ने हो। एलन मस्क सानैदेखि अत्यधिक पढ्ने व्यक्ति थिए। उहाँले बाल्यकालमा नै हजारौँ पुस्तकहरू पढिसक्नु भएको थियो। आज उहाँ विश्वको सबैभन्दा धनी व्यक्ति र सफल व्यक्ति हुनुहुन्छ। किन? किनभने उहाँले सिक्न कहिल्यै छोड्नु भएन। सफलता भाग्यले होइन, ज्ञानले आउँछ र ज्ञानको मूल बाटो भनेको सिकाइ हो। जसले निरन्तर पढ्छ उही व्यक्ति जीवनमा अगाडि बढ्छ। र जब म शिक्षा भन्ने गर्छु, म केवल विद्यालयको कुरा गरिरहेको छैन। मैले कुरा गर्ने आत्मशिक्षा, सेल्फ एजुकेसनको कुरा हो र सिक्ने तरिका सेल्फ लर्निङ हो, जुन तपाईँको हातमा छ, तपाईँको नियन्त्रणमा छ। यदि तपाईँ सिक्न रोक्नुहुन्छ भने बढ्न पनि रोक्नुहुन्छ र पछि पर्न थाल्नुहुन्छ। आजको संसार द्रुत गतिमा बदलिँदैछ। यदि तपाईँ सुधार भइरहनु भएको छैन भने तपाईँ अवसर गुमाइरहनु भएको छ। त्यसैले आफ्नो शिक्षाको जिम्मेवारी आफै लिनुहोस्। संसारमा दुई प्रकारका मानिस छन्, एउटा जो भन्छन् अब त मैले पर्याप्त जानिसकेँ र अर्को जो भन्छन् सिक्न त अझ धेरै बाँकी छ। पहिलो समूह त्यहीँ रोकिन्छ र दोस्रो समूह उनीहरू कहिल्यै रोकिँदैनन्। उनीहरू किताब पढ्छन्, कोर्सहरू लिन्छन्, बुद्धिमानहरूबाट सिक्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरू आफूमा लगानी गर्छन्। त्यसैले उनीहरू नै जित्छन्, उनीहरू नै अगाडि बढ्छन्। यदि तपाईँ राम्रो जागिर चाहनुहुन्छ भने अझ राम्रो सिप सिक्नुपर्छ। यदि तपाईँ बढी पैसा कमाउन चाहनुहुन्छ भने पैसा कसरी काम गर्छ भन्ने बुझ्नुपर्छ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने सफलताको अध्ययन गर्नुपर्छ र सबैभन्दा राम्रो कुरा यो तपाईँको हातमा छ। आजको युगमा सिक्न सजिलो छ। किताबहरू, भिडियोहरू, अडियोहरू, कोर्सहरू सबै उपलब्ध छन्। तर दुःखको कुरा धेरै मानिसहरूले त्यसको उपयोग गर्दैनन्। उनीहरू आफ्नो समय सामाजिक सञ्जाल, टिभी अनि अरू ध्यान भङ्ग गर्ने कुरामा खर्च गर्छन्, तर अन्त्यमा भन्छन् मेरो जीवन किन बदलिएको छैन। सत्य के हो भने तपाईँको जीवन तब मात्र बदलिन्छ जब तपाईँले आफूलाई बदल्न सुरु गर्नुहुन्छ। आजै सोच्नुहोस्, यदि तपाईँले एक वर्षअघि हरेक दिन 30 मिनट सिक्न सुरु गर्नुभएको भए अहिले तपाईँ कति अगाडि हुनुहुन्थ्यो होला। तर धेरैजसो मानिसले त्यसो गर्दैनन्, तर जो गर्छन् उनीहरू नै सफल हुन्छन्। कोही भन्छन् मसँग सिक्ने समय नै छैन, तर होइन, तपाईँसँग समय छ। तपाईँले जे कुरालाई प्राथमिकता दिनुहुन्छ तपाईँको समय त्यहीँ जान्छ। सफल र असफल व्यक्तिहरूको मुख्य फरक हो उनीहरूले आफ्नो समय कसरी प्रयोग गर्छन्। अब कुरा गरौँ नतिजाको। हामीले सधैँ सिक्नुपर्छ तर उद्देश्यसहित, जस्तो कि बढी आम्दानी कसरी गर्ने, सम्बन्धहरू कसरी सुधार्ने, सोच कसरी सकारात्मक बनाउने, भविष्य कसरी सुरक्षित बनाउने, तनाव कसरी कम गर्ने। हावादारी जानकारीले होइन, उपयोगी ज्ञानले आफ्नो दिमाग भरौँ। यदि तपाईँले हरेक दिन केही उपयोगी कुरा सिक्ने निर्णय गर्नुभयो भने 6 महिना, 1 वर्ष, 5 वर्षपछि तपाईँको जीवन कहाँ पुग्नेछ? उत्तर सजिलो छ, तपाईँ अहिलेभन्दा धेरै अगाडि पुग्नुहुनेछ। किनभने ज्ञान ब्याज झैँ हुन्छ, जति धेरै हुन्छ त्यति छिटो बढ्छ। नलेज पनि कम्पाउन्डिङ हुन्छ। तर केवल सिकेर नबस्नुहोस्, सिकेको कुरा प्रयोग गर्न सुरु गर्नुहोस्, किनभने ज्ञानले मात्र जीवन परिवर्तन गर्दैन, कार्यले गर्छ।
त्यसैले त्यो व्यक्ति बन्नुहोस् जो सिक्छ र त्यो ज्ञान प्रयोग गर्छ। सफलता कुनै रहस्य होइन, यो प्रक्रिया हो र त्यो प्रक्रिया सुरु हुन्छ सिकाइबाट। आजै निर्णय लिनुहोस्, जीवनभर सिकिरहने व्यक्ति बन्ने। पढ्नुहोस्, बुझ्नुहोस्, अभ्यास गर्नुहोस् र कहिल्यै नरोकिनुहोस्, किनभने तपाईँको शिक्षाको स्तर नै तपाईँको सफलताको स्तर हो। तपाईँ कतिसम्म पुग्नुहुन्छ त्यो तपाईँको हातमै छ। अहिले सुरु गर्नुहोस् र हेर्नुहोस् तपाईँको जीवन कसरी रूपान्तरण हुन्छ। यदि तपाईँ आजबाट सिक्न सुरु गर्नुहुन्छ भने भोलिको तपाईँ आजको तपाईँभन्दा धेरै अगाडि हुनुहुन्छ। र सम्झनुहोस्, सिक्न कहिल्यै ढिलो हुँदैन, तर ढिलो गर्नु यो तपाईँको सपना पछि धकेल्नु हो। तपाईँसँग क्षमता छ, तपाईँसँग बुद्धि छ र तपाईँसँग त्यो आगो पनि छ जो तपाईँलाई अगाडि बढ्न बाध्य बनाउँछ। अब तपाईँको पालो हो, निर्णय लिनुहोस्, सिक्न सुरु गर्नुहोस् र सफलताको यात्रा सुरु गर्नुहोस्, किनभने तपाईँको शिक्षाको स्तर नै तपाईँको सफलताको स्तर हो। तपाईँको शिक्षाको स्तर नै तपाईँको सफलताको स्तर हो। यदि तपाईँलाई आजको सन्देशले केही सोच्न बाध्य बनायो, केही नयाँ सिक्न प्रेरित गर्यो वा तपाईँलाई अगाडि बढ्न आँट दियो भने यो भिडियो लाइक गर्न नबिर्सनुहोस्। तपाईँको विचार, अनुभूति वा लक्ष्य कमेन्टमा लेख्नुहोस्, किनभने तपाईँको शब्दहरूले पनि अरूलाई प्रेरणा दिन सक्छ। यस भिडियोलाई तपाईँका साथीहरूसँग सेयर गर्नुहोस् जसले सिक्न र जीवन बदल्न चाहिरहेका छन्, र यस्तै ज्ञान, प्रेरणा र मार्गदर्शन पाउन च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यो सानो घन्टी आइकन पनि दबाउन नबिर्सिनुहोस्, किनभने तपाईँको समर्थन नै मलाई अझ धेरै सकारात्मक सन्देशहरू ल्याउन प्रेरणा दिन्छ। धन्यवाद। सधैँ सिकिरहनुहोस्, सधैँ बढिरहनुहोस्।